मिरिक ट्रक ड्राइभर अनर्स वेलफेयर एसोसिएसन मिरिकको वार्षिक सभा अनि सम्मान कार्यक्रम आज सम्पन्न भयो। यस अवसरमा एसोसिएसनका उपाध्यक्ष ज्ञानु लामा, सहसचिव किशोर थापा, कोषाध्यक्ष वीरेन योन्जन, मोती सुब्बा, प्रवीण तामाङ लगायत दुधे शाखा, गयाबारी शाखा, सौरिनी शाखा, मिरिक शाखा, ओकाइटी शाखाका अध्यक्षहरू लगायत एसोसिएसनका सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। एसोसिएसनका अध्यक्ष एमके तामाङको अध्यक्षता अनि महासचिव चिरन छेत्रीको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा लगभग 40 वर्ष ट्रक कुदाएर अवकाश ग्रहण गरेका चालक नन्दकुमार तामाङलाई सम्मान जनाउँदै सम्मान पत्र साथै 50,000 रुपैयाँ संगठनको पक्षबाट प्रदान गरियो। कार्यक्रममा पुरानो कमिटीलाई विघटन गरी नयाँ कमिटी पदाधिकारीहरूलाई चयन गरियो। प्रस्तुत छ एक रिपोर्ट।
उपस्थितिमा उहाँलाई आज सम्मान जनाइएको छ। उहाँले धेरै सहयोग।
हाम्रो यो मिरिक जुन चाहिँ चालक सङ्गठन भनौँ, एसोसिएसन भनौँ, यसको अब धेरै वर्ष पछाडि आज हामीले यो सम्मेलन सम्पन्न गर्न सक्यौँ र यस सम्मेलनमा अहिलेसम्मको जति रहल हाम्रो जति असुविधाहरू थियो त्यसको चर्चा परिचर्चा पनि गऱ्यौँ र आगामी दिनमा अब यस सङ्गठनले धेरै प्रकारको सरकारी सहुलियत विषयमा पनि अगाडि हामी कार्यक्रम गर्ने, सरकारी सहुलियतहरू कसरी लिने, हाम्रो जुन मेन असुविधाहरू छ जस्तै हाम्रो पार्किङ, गाडी पार्किङ गर्ने जग्गा मिरिकमा नभएको, अनि जुन सडक जो गाडीकुङ्ग्रादेखि सिमानासम्मको जुन चाहिँ सडक वान वे भन्छ, तर अब यो वान वे चाहिँ धेरै वर्ष अगाडि धेरै 1950को दशकमा बनिएको सडक हो र यो सडकमा चाहिँ अहिले त्यति बेलाको गाडीको जुन चलाचल हेरेर त्यो सडकलाई निर्माण गरिएको थियो र त्यसको चौडालाई निर्माण गरिएको थियो। त्यो सडकमा चाहिँ अहिले दिनमा हजारौँ हजारौँको सङ्ख्यामा गाडीहरू चलाचल हुने हुनाले हामीलाई धेरै असुविधा, हाम्रो ठुलो गाडीहरूलाई ओहोरदोहोर गर्नुको निम्ति धेरै असुविधाहरू छ र यो असुविधाहरूको विषयमा पनि अब हामी आगामी दिनमा हाम्रो आजका चुनिएका नयाँ समितिद्वारा सम्बन्धित विभागसँग हामी पत्रचार गरेर या त उहाँहरूसित टेबलमा बसेर हामी त्यसको समाधान गर्ने अग्रसर हुनेछ। र हाम्रो जति यहाँ चालकहरू हुनुहुन्छ र चालकहरूको समस्या थुप्रै थुप्रै छ। एउटा चालकको एउटा मात्रै समस्या नभए धेरै समस्याहरू छ। ती समस्याहरूमध्येमा हामी सबैभन्दा पहिला चाहिँ अब चालकहरूलाई हामी इन्सुरेन्स, जुन चाहिँ लाइफ इन्सुरेन्स छ, त्यो इन्सुरेन्स हामी सङ्गठनको एकाउन्टबाट नै हामी उहाँहरूलाई गराइदिने, अनि यो जुन पैसा छ त्यो पैसा चाहिँ हामी इन्डिभिजुअल नउठाएर हामी सङ्गठनको एकाउन्टबाट नै उहाँहरूलाई गराइदिने प्रस्तावहरू लिएको छौँ। अनि अगाडि आउँदै गरेको दिनमा हाम्रो जुन चाहिँ यो जो बिमारी थियो, बिमारी भएर जुन बिमारीमा हामीले भत्ता दिन्थ्यौँ त्यो भत्तामा पनि हामी अझै बढोत्तरी गराउने, अनि त्यति मात्रै नभएर आजको एउटा यो हाम्रो एउटा सरसल्लाह अनुसार चाहिँ के भयो भन्दाखेरि हाम्रो चालकहरूको श्रीमतीलाई पनि अहिलेसम्म हामी चालकलाई मात्रै त्यो सहायता राशि दिँदैथ्यौँ, तर अबदेखि उता चाहिँ अब चालकहरूको श्रीमती जो छ हुनुहुन्छ उहाँहरूलाई पनि 50%को हामी सहुलियत हामी उहाँहरूलाई प्रदान गर्ने हामीले आजको सभाले निश्चय गर्यौँ। र अब हामीले के गर्यौँ भन्दाखेरि हाम्रो एकजना अति नै वृद्ध जो चाहिँ मिरिकको अब एउटा सिनियर ड्राइभर चालक हुनुहुन्थ्यो, एनके भन्छौँ हामी, नन्दकुमार तामाङ। उहाँले चाहिँ यस मिरिक क्षेत्रमा धेरै वर्षदेखि अगाडिदेखि गाडी कुदायो। गाडी कुदाइसकेपछि पनि त्यो वृद्ध अवस्थामा पनि हामीलाई फेरि उहाँले एउटा अरू कामहरू गरेर यस सङ्गठनलाई सहायता गर्नुभयो। जस्तै धेरै सालसम्म उहाँले हाम्रो यो पैसा कलेक्सन गर्ने कामहरू गर्नुभयो र उहाँलाई अब आज चाहिँ उहाँहरू वृद्ध भएर उहाँहरू काम गर्नु नसक्ने स्थितिमा पुग्नुभयो र उहाँलाई त्यस्तै एउटा वृद्ध व्यक्तिलाई, वृद्ध हाम्रो चालकलाई चाहिँ आज हामीले एउटा 50,000को राशि दिएर उहाँको त्यो वृद्धपनाको जो अधुरो छ त्यसलाई चाहिँ अब अलिकति कम्प्लिट पुरा होस् भनेर हामीले उहाँहरूलाई जो सम्मान गऱ्यौँ। र आजको यस पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटीको पनि यहाँनिर गठन गर्यो र उहाँ त्यसमा प्रेसिडेन्टको भार म आफै एनके तामाङ म आफै लिएँ भयो। यहाँ हाम्रो चिरन छेत्री महासचिव हुनुहुन्छ, यहाँ हाम्रो वीरेन योन्जन कोषाध्यक्ष हुनुहुन्छ, यहाँ हाम्रो तामाङ के हो, केसियर हुनुहुन्छ र उहाँ नवीन केसियरै हुनुहुन्छ। र यहाँ हाम्रो नवीन तामाङ, उहाँ पनि एक्जिक्युटिभ हुनुहुन्छ। यहाँ हाम्रो एकदम कर्मठ साथी मन्जन तामाङ, सोनाम तामाङ पनि भनिन्छ, उहाँ पनि एक्जिक्युटिभ नै हुनुहुन्छ। यहाँ हाम्रो समीर राई हाम्रो यस नयाँ समितिमा जोइन्ट सेक्रेटरीको भार यसपालि हामीले उहाँलाई दिँदैछौँ। उहाँ सन्दीप चाहिँ यसपालि नयाँ कमिटीको हामी भाइस प्रेसिडेन्टको भार उहाँलाई दिँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रो किशोर थापा, उहाँ पनि हाम्रो एक्जिक्युटिभ मेम्बर, उहाँनिर भाइस प्रेसिडेन्ट हाम्रो ज्ञानु तामाङ। यस्तो तरिकाले अरू पनि प्रत्येक शाखाबाट हामीले 3 जना 4 जना गरेर 5वटा शाखाबाट 3-4 जना गरेर हामीले एक्जिक्युटिभ मेम्बर आएका छौँ।